अखिल भारतीय नेवर संगठनका निरपानी तराई अञ्चलिक समितिको आयोजनामा आज निरपानीमा भीमसेन थानको निम्ति भूमिपूजन, शिलान्यास तथा संगठनको 34औं स्थापना दिवस भव्यताको साथमा पालन गरियो। निरपानी तराई अञ्चल कमिटीका आयोजनामा गरिएको उक्त कार्यक्रममा प्रमुख अतिथिको रूप संगठनको केन्द्रीय अध्यक्ष एसएन प्रधान, सिलगढी आञ्चलिक कमिटीका प्रतिनिधिहरू साथै स्थानीय शाखा कमिटीहरूका प्रतिनिधिहरूको बाक्लो उपस्थिति रहेको थियो। उक्त कार्यक्रम निरपानी आञ्चलिक समितिका सचिव अनुप प्रधानद्वारा सञ्चालन गरियो भने सभा अध्यक्ष स्वयं आञ्चलिक समितिका सभापति शिवनारायण प्रधान रहेका थिए। आञ्चलिक कमिटीभित्र पर्ने शाखाहरू जस्तै पानीघाटा, च्याङ्गा, कटरे, लोहागढ, बेलगाजी, निरपानी, लालपुल, मनिराम तथा पानीट्याङ्कीहरूबाट नेवार जमातहरूको बाक्लो उपस्थिति रहेका थिए भने कार्यक्रमको सुरुवात भीमसेन थान निर्माणको निम्ति जमिनदाता श्री विन्द्रकुमार प्रधान एवं श्रीमती ज्योति प्रधानको हातद्वारा भूमिपूजन गर्दै अखिल भारतीय नेवर संगठनका झन्डा उत्तोलन गर्दै राष्ट्रिय गान गाए पश्चात झी नेवा ख जस्ता नेवारी गीत गाएर शुभारम्भ गरियो। तत्पश्चात भीमसेन थानको शिलान्यासको कार्यक्रम पनि गरियो। सभालाई सम्बोधन गर्दै एसएन प्रधानद्वारा संगठनको इतिहास बताए साथै संगठनलाई भविष्यमा गएर कसरी दरिलो बनाउन सकिन्छ सो पनि बताए। अन्तमा सभाध्यक्ष शिवनारायण प्रधानले उक्त कार्यक्रममा उपस्थित हुने सम्पूर्णलाई नै धन्यवाद दिँदै भीमसेन थान निर्माणको निम्ति आर्थिक सहयोग गर्ने पनि निवेदन गरेका छन्।
सभामै ज्वजलपा। र सर्वप्रथम त आज हाम्रो एनबी टाइम्सलाई धन्यवाद दिँदै आज हाम्रो अखिल भारतीय नेवार संगठनको 34वां स्थापना दिवस, जुन हाम्रो 20 जुन 1993मा हाम्रो यो अखिल भारतीय नेवार संगठनको नामाकरण भएको दिन र आज हामीले निरपानी तराई आञ्चलिक समितिको आयोजनामा निरपानी भीमसेन थान मन्दिर परिसरमा हामीले भीमसेन थान मन्दिरको शिलान्यास भूमि पूजाको साथसाथै हामीले स्थापना दिवसको पनि कार्यक्रम राखेको छौँ, जसमा हाम्रो आज केन्द्र कमिटीबाट केन्द्रीय अध्यक्ष भाजु सूर्यनारायण प्रधान अनि सिलगढी आञ्चलिक समितिका अध्यक्ष पूरन प्रधान र महासचिव मुछ्यान्जे हाम्रो अशोक प्रधानजी पनि हामीसम्म आइसक्नु भएको छ र हामी समक्ष अशोक प्रधानजीका मैजू श्रीमती दुर्गा प्रधान पनि हामी समक्ष आइसक्नु भएको छ र समस्त हाम्रा अखिल भारतीय नेवार संगठनका हाम्रा शाखाहरू मनिराम शाखा, निरपानी शाखा, बेलगाची शाखा, कटरे शाखा, ट्याङ्गा शाखा, लोहागढ शाखा, कुइने शाखा, पानीघाटा शाखा, एमएम तराई शाखा, सबै शाखाहरू मिलेर आज हामीले यो कार्यक्रमको आयोजना गरेको छौँ। र हाम्रो आजको कार्यक्रममा प्रमुख अतिथिको रूपमा हाम्रो केन्द्रीय अध्यक्ष भाजु सूर्यनारायण प्रधान अनि हाम्रो विशिष्ट अतिथिमा हाम्रो आञ्चलिक सिलगढी आञ्चलिक समितिका न्याय भाजु पूरन प्रधान र मुस्यान्जे भाजु अशोक प्रधानज्यू, साथै हाम्रो आयो वयोवृद्धमा कीर्तिमान प्रधान र आज हाम्रो जुन हामीले हाम्रो नेवार संस्कार पूजा विधिद्वारा हाम्रो अलङ्कार शाक्यको उयोबाट हामीले आज यो पूजा अर्चना गरेर विधिवत कार्यक्रमको हामीले आयोजना गरेको छौँ। र आज हाम्रो थकाली नकीमा कीर्तिमान प्रधान र अमृता प्रधान उहाँ पनि आइसक्नु भएको छ। हामीले हाम्रो कार्यक्रम आरम्भ गरिसकेका छौँ र अब हाम्रो केही क्षणमा नै हामी हाम्रो यो कार्यक्रम शुभारम्भ गर्ने, पूजा अर्चना भइसकेपछि हामी हाम्रो कार्यक्रम शुभारम्भ गर्ने निश्चय गरेको छौँ। यहाँ यो एउटा हाइवेको छेउमा हामीले भीमसेन थान निर्माणको निम्ति हामीलाई हाम्रो यहाँका दाता वीरेन्द्र कुमार प्रधान र श्रीमती ज्योति प्रधानको सहृदयबाट हामीले जमिन पाएका छौँ, जमिन दान पाएका छौँ र हामी समस्त केन्द्रदेखि लिएर शाखासम्मको समस्त व्यक्तिहरूले उहाँहरूलाई धन्यवाद ज्ञापन गर्दै हामी आजदेखि हामीले यहाँ मन्दिरको शिलान्यास गऱ्यौँ र हामीले सबै हामी अखिल भारतीय नेवार सङ्गठन सबै एक भएर नै हामी यो मन्दिर निर्माण गर्ने हामीले तय गरेका छौँ। शाखाका शाखादेखि लिएर केन्द्रसम्ममा म यो आग्रह गर्दछु कि यो भीमसेन थान बनाउनुमा हामीलाई सहयोग जति जे सहयोग सक्नुहुन्छ त्यति सबैले सहृदय दान गरेर यो मन्दिर निर्माण गर्नुमा सफल बनाइदिनुहुन्छ भन्ने हामी हार्दिक हार्दिक अनुरोध टक्राउँदछौँ। शुभ।